झिमी घाम लागेर घमाइलो, यो ठाउँको बस्ती छैन मलाई मेरो लाग्नै छोड्यो रमाइलो। लेखाको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो, तिमीले र हामीले माया लाउने ठाउँमा समय छ कि बिरालो।
Gautam Prasad Singh, Abhijit Pandey, Narayan Pokharel, Lakshmi Dhakal, Taradevi Adhikari, Subhadra Neupane, Ujeli Pokharel. Ujeli Pokharel के उजेली पोखरेल आज पनि आइछैन नि?
बाटामा सेउला लिएर जाँदै थिइन् सर, उनको घरमा धेरै काम छ अरे सर।
ए नारायण, तिम्रो दिदी बिरामी भइन् कि कसो? 5-5 दिन भयो गएल भयो कि?
हाम्रो दिदीको त अर्को महिनामा बिहा हुने रे, घरमा धेरै काम छ त्यसैले नआएको सर।
उजेलीको बिहे रे। उजेली के गर्दैछौ नि तिमी? सन्चै छ?
सन्चै छ।
नमस्कार नमस्कार। घरमा को को हुनुहुन्छ नि?
कोही पनि बा सर जानुभयो, हजुरआमा तल पुरानो छुन जानु, आमा मात्रै बोलाइ।
बोलाउनु त बोलाओ।
आमा सर आउनु भएको छ, जानु अरे।
ओहो मास्टर बाबु नमस्कार है, नमस्कार।
नमस्कार भाउजू, नमस्कार नमस्कार।
अनि कति गाउँले पाल्नु भएको थियो?
म तलघर पोखरेलका आएको थिएँ र भाउजूलाई नै भेट गरौँ भनेर पसेको नि भाउजू।
हजुर बस्नु न त।
हस्, भाउजूको पिँढीमा एकछिन भयो भने बस्छु नि। सानोलाई सहर किन जानुभएको होला भाउजू?
ए मास्टर बाबुलाई त थाहै छैन, हाम्रो उजेलीको बिहा छ नि यो 14 गते, त्यसलाई किनमेल गर्न जानुभएको छ। पान सुपारी नभए पनि मास्टर बाबुलाई निम्ता छ है, जसरी भए पनि आउनु पर्ला।
कुरो घोरे घोरे त सुनेको थिएँ भाउजू, साँच्ची नै पो रहेछ। तपाईँहरूले उजेलीलाई स्कुलमा पठाउनु भएको कारण पनि यही नै पो रहेछ। उजेलीको यति चाँडै बिहा गर्न के को हतार नि? के कुरो छिनी सकियो र भाउजू?
छिनिसक्यो भन्ने नि भयो मास्टर बाबु, अब अर्काको नासो अर्काको भित्तो टाल्ने जाने जातलाई समयमै बुझाइदियो राम्रो होइन र मास्टर बाबु?
होइन भाउजू, उजेली त सानै छिन् नि, उनी पढ्नमा जेनदार र तेज पनि त छिन्। कक्षाका साथीहरूमा पढ्न उनी निकै अगाडि पो छिन् त। बरु केही वर्ष पढाएर बिहा गर्दै हुँदैन र भाउजू?
आ मास्टर बाबु, छोरीलाई धेरै पढाएर के फाइदा, बिहा गरेर दिए पो सासू ससुरा देवर जेठाजु नन्न आमाजुको सत्कार गर्न जान्दछन्, इष्टमित्रहरूको सबै सम्मान गर्दै जान्छन्, घर धन्ना सिक्छन्, राखन धरन ढिकी जाँतो यी सबै कुरा सिक्दै जान्छन् त। यस्ता कुरा पो सिकाउनु पर्छ त छोरीलाई, पढाएर के फाइदा?
होइन भाउजू, आजको जमाना अनुसार छोरीलाई पनि त पढाउनु पर्यो।
जमाना अनुसार त 2-3 कक्षा त पढाइहाल्ने नि मास्टर बाबु। छोरीको जातले धेरै पढेर जाहिर खाएर के हुन्छ र, आखिर पोइको घर जानै पर्छ क्यारे। गाउँघरको केटीलाई चाँडै नै बिहा गरेर दिएदेखि बेलैदेखि घर धन्दा गर्न सिक्छन् नि।
जाहिर खानाको लागि मात्रै पढ्ने होइन नि भाउजू, पढेर त सफासुग्घर कसरी हुने, रोगबाट कसरी बच्ने, पौष्टिक आहार के हो भन्ने जस्ता धेरै कुरा पो सिकिन्छन् त। बिहा गरेपछि त झन् यी कुरा धेरै काम लाग्ने हुन्छन् नि भाउजू।
होला, तर हाम्रो यो समाजमा केटीलाई धेरै पढाएपछि नदुखेको टाउकोमा काँटी ठोक्नु जस्तै भन्छन्, फेरि धेरै पढाएपछि बाबुआमाको ऐँचामा बस्दैनन् भने मान्दैनन् भन्छन्।
नराम्रो कुरा मात्रै उकाएर हुँदैन नि भाउजू, पढेर पनि कोही बिग्रिन्छ र? पढेर त झन् उन्नति पो गर्छन्। मैले भनेको मान्नुहुन्छ भने भाउजू, अहिले उजेलीको बिहा गरिदिएर उसको पढाइ नबिगारिदिनुहोस्, बिन्ती छ।
अब के गर्ने, कुरो छिनिसक्यो, रोकेर रोकिन्न, त्यसको कर्ममा जस्तो लेखिया छ त्यस्तै भौजी।
बा यो खसी दिदीको बिहामा ल्यायो
हो बाबु हो।
उजेली खसीलाई माथि ल्याएर हालिदेऊ।
खसी त निकै नै पर्यो आमा, छोरीको बिहामा गाउँलेहरू राम्ररी खुवा भन्छन्।
बाहुनको बिहेमा कहाँ काटमार गर्छन्, पुर्खाको धर्म भतेर पो खुवाउनु पर्छ।
जन्ते बाख्रा त दिनै पर्ला, त्यसैले ल्याएको नि आमा।
गहना र लुगाफाटो के गरिस् त?
मैले पनि बिर्सिएको छैन, कपडाको निम्ति भोलि सहर जाउँला, गहना 2-4 दिनमा सकिहाल्छ नि।
सुन महँगो छ, मेरो पुरानो बाला पिटेर 4-5 बनाउन भ्याउला।
भ्याउँछ, 5 दिनमा सिधाइदिन्छु भनेको छ माइला सुनारले। ए उजेली, यहाँ आऊ त।
ल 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 ल।
अनुहार मलिलो छ नि, के भयो तिमीलाई?
बिहानदेखि भइदिइरह।
रामबाबुको काँचो आमा चोरेर खाए अनि पेट दुख्यो, काम गर्नुपर्छ भनेर अल्छी नकचरी।
खै ल्याउ ल्याउ तिम्रो हात, नारीको नाप ल्याउ।
बाला चाहिँ अलि ठुलो हो, पसिना हुने गरी ठुलो बनाउनु, ढुरो तिलहरी खँदिलो बनाउनु।
आया आया आया,
के भयो मेरो बाबालाई?
पेट दुख्यो।
यो सब यो उजेलीको काम हो। यो केटी भएर बक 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 गरेर गाउँमा दौडेर काँचो आमा गाउँलेको खुवाई, अहिले हेर भाइलाई पेट दुखेर। नरो बाबा नरो मेरो बाबालाई।
आ गयो गएर के उपाय रहने, ताजो खाँदै ठिक भइहाल्छ नि। ल म गएँ।
ए पाउनुहोस् पाउनुहोस्,
किन
ए छोरा रातभरि पेट दुखेर रोइरहेछ, तपाईँलाई सहर जान हतार।
त्यति पर पुर्नुपर्छ, बस छुट्छ।
बाटैमा त पर्छ नि हेल्पपोस्ट, कस्तो हेलचक्री गर्नुहुन्छ हेर्नुहोस्, यस्तो कस्तो रोइरहेछ।
त्यसो भए छिटो गर्न त, उजेली खोइ नि, उसलाई पनि पेट दुख्यो भने होइन, त्यसलाई पनि सँगै लानु पर्यो नि।
उजेली बिहान घट्ट गइसकी, त्यसलाई पर्खेर के पत्तो, यसलाई लिएर हेल्पपोस्ट जानुहोस्।
लाने त लाने, फेरि को साथ पठाइदिने नि, फेरि म उतै लाग्छु।
हेल्पपोस्टमा हाम्रो गाउँको मान्छे नि त गएका छन् नि, उनीहरूको हात पठाइदिनुहोस्, नभए तपाईँ भरेको बसमा जानु हुँदैन। यसलाई लिएर हेल्पपोस्ट जानुहोस्। बाबु जाऊ बासँग।
ल
साल दाइ डराउनु पर्दैन, बच्चाको पेटमा जुका परेछ। यो बच्चालाई बेलुका सुत्ने बेलामा खाना दिनु होला, डिस्पेन्सरीबाट दबाई लिनुहोस्। उजेलीको पनि पेट दुखेको भन्नुभयो होइन तपाईँले? त्यो उसलाई पनि जुकाइ हुनसक्छ, त्यो दबाई मैले पुग्ने गरी दिएको छु उजेलीको लागि पनि, त्यो पनि लगेर खुवाउनु होला बेलुका सुत्ने बेला, जसरी बाबुलाई दियो त्यसै गरी बेलुका सुत्ने बेला खान दिनु होला है।
हस्। ज्या मैले त भुसुकै बिर्सेँ, आउँछ 14 उजेलीको बिहा छ, निम्तो डाक्टर साहबलाई आउनु नभुल्नु होला है।
उजेलीको बिहे सानो दाइ, तपाईँको छोरी त साह्रै सानो छ त।
दसैँमा त गालिसके।
सानो दाइ, तपाईँको हतारले गर्दा उजेलीले दुःख पाउलिन्। यति सानै उमेरमा विवाह गर्नाले खतरा हुन्छ नि दाइ।
खतरनाक कसरी?
हेर्नुहोस् सानो दाइ, तपाईँको छोरीको विवाह गर्ने उमेर भएकै छैन, सानो छे। विवाह गरिसकेपछि चाँडै बच्चाको आमा बन्न के बेर? सानै उमेरमा बच्चा जन्माउन थालेपछि आमा र बच्चाको ज्यान खतरा हुन्छ नि दाइ। उजेलीको शरीर आमा बन्ने अवस्थामा पुगेको छैन। केटीहरूको उमेर त 18 वर्ष पुगेपछि मात्रै आमा बन्न लायक हुन्छ नि त दाइ।
त्यसो भए डाक्टर साहब, मेरो आमाले जेठो छोरो 14 वर्षमा जन्माउनु भयो, मेरी जानले जेठी छोरी 15 वर्षमा जन्माई, ऊ बाँचेकी भए अहिले 25-26 वर्षकी हुन्थे।
हेर्नुहोस् सानो दाइ, तपाईँको ज्यान धेरै भाग्यमानी हुनुहुँदो रहेछ, त्यसैले केही पनि भएन। तर पहिला पहिलाको बच्चाहरू तपाईँको धेरै खेर गयो नि।
जे भोग्नु थियो भोगे गए, त्यो ईश्वरकै लीला।
त्यो होइन सानो दाइ, आफूले गरेको कुरा भगवान्लाई दोष दिनु भएन नि। तपाईँको धेरै बच्चा खेर गएको भाउजूको आमा बन्ने उमेर नपुगे त हो नि। हेर्नु सानो दाइ, मैले यस्तो घटना कैयौँ देखेको छु। सानै उमेरमा बच्चा जन्माउँदा बच्चा र आमा दुवैको ज्यान गुमेको पाएको छु।
तपाईँले भन्नुभएको ठिकै हुनसक्छ, तर लग्नको तिथि तोकिसक्यो, हामी हाम्रो रीतिरिवाजमा बाँधिएका छौँ। अब जे गर्छन् उनी भगवान्ले गर्छन्।